गदवरीको मदर प्लान्टलाई नेक्स्ट इयरको लागि कसरी सेभ गरेर राख्नु आउनुहोस् हेरौँ। गदवरीमा यसरी फुलहरू फुलिसकेर अब फक्रेपछि चाहिँ अब यो बिस्तारो ओइलिन थाल्छ। यति बेला चाहिँ अब हामी पानी एकदमै कम्ती दिन्छौँ। बिस्तारो बिस्तारो गरेर यसको फुलहरू चाहिँ सबै सुकेर जान्छ। त्यसपछि चाहिँ यसको फुल चाहिँ डन्ठीसँगै काटेर हामी हटाइदिन्छौँ। त्यसपछि चाहिँ यसको बोटलाई लगेर चाहिँ यस्तो जग्गामा राख्नुपर्छ जहाँ चाहिँ घाम चाहिँ कम्ती पर्योस् र यसलाई शीत तुषारोले चाहिँ बेसी चाहिँ नबिगारियोस्। पानी एकदमै कम्ती दिनुपर्छ, एकदमै हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि दिँदा पनि भइहाल्छ। यसको बोटहरू सबै ओइलेर जान्छ, डराउनु पर्दैन, यसको जरा चाहिँ मरेको हुँदैन। नेक्स्ट सिजनमा फेरि त्यहाँबाट चाहिँ नयाँ नयाँ पौला आउँछ, त्यति बेला चाहिँ हामीले अब यसबाट चाहिँ कटिङ लिनुपर्छ। यो रेस्टिङमा गएको हुन्छ, बेसी चलाइरहनु हुँदैन। जब पनि यसको गमलामा चाहिँ एकदमै बेसी झ्यारहरू उम्रेको हुन्छ त्यति बेला चाहिँ कोही कोही बेला झ्यारहरू गोडगाड गरिदिँदा हुन्छ। रेस्टिङको बेलामा चाहिँ यसलाई फर्टिलाइजरहरू दिनु हुँदैन, कुनै पनि फन्जिसाइडहरूको स्प्रे गर्नु हुँदैन, त्यत्तिकै छोडेर राखिदिनुपर्छ, घरिघरि चलाइरहनु हुँदैन। र गदवरीको बोट चाहिँ एकपल्ट किनेर ल्याएपछि चाहिँ घरिघरि किनिरहनु परेन। तपाईँहरूले पनि गदवरीको मदर प्लान्टहरूलाई सेभ गरेर राख्नुहोस्, नेक्स्ट इयर किन्नु पर्दैन। त्यहीबाट चाहिँ तपाईँहरूले कटिङ ल्याएर धेरैभन्दा धेरै प्लान्टहरू तयार गर्नु सक्नुहुन्छ। तपाईँहरूको गदवरी फुल्दैछ कि फुलिसक्यो कमेन्ट गरेर अवश्य बताउनुहोला।